चलो, सो गुड मर्निङ गाइस होइन, धेरै समयपछि मेरो भ्लगमा स्वागत छ। आज हाम्रो यात्रा हुनेछ मानुङकोटसम्मको र घर जान भनेर हिँडेको। खास हुन त हामी केटाहरू चाहिँ अनि मानुङकोट छिर्दिउँ न त भनेर मानुङकोट पनि चल्दिउँ भनेर हामी यतै बेला छौँ पोखराको सिद्धार्थ चोक खरसाङदेखि निक्लेको र अहिले बजेको छ त्यस्तै 3 बजेर 44 मिनट, 3:45 भनौँ होइन। आयो अब कस्तो हुन्छ हेरौँ। यात्रा मानुङकोटको केटाहरू सब जाडोले आमा थरथर थरथर कामिरहेको छ होइन। त्यहाँनिर जाडो भएछ, तेल हाल्न पऱ्यो, तेलै नरहेछ। स्कुटर चाहिँ झुक्किन्छ है, मान्छेहरू सेम सेम छ हामी दुवैजनाको। जाडोले।
सेम सेम भाडामा ल्यायो भनिदिन्छ।
अँ यार, यो भाडामा ल्याएको चाहिँ होइन है हाम्रो। बिलबुक देखाइदिनुपर्छ क्या यार। तेल सेल हालिसक्यो, अब हामी चाहिँ हिँड्छु। अनि ए बाटो यस्तो आमामामा, ड्रोनले अप्ठ्यारो गरे यार, कतापट्टि राख्ने होला, काखमा राख्नु मिल्दैन नि यसरी। अलि माथि ट्र्याक्टर हो गया।
हो गया।
Let's go, चलो। अब चाहिँ बाटो अलिकति राम्रो छ, अलिकति छिटो लाग्यो होइन। अब चाहिँ बाटो राम्रो छ भनेको। आमामामा चिसो त कस्तो डेन्जर। आमामामा हुस्सु लाग्यो है। हामी यही बादलको माथि खेल्न जान लाग्यो हो, हुस्सु त लाग्नै पऱ्यो नि होइन साथी? ओहो केही देखाएन त यार। अब ड्राइभ स्लो, अलिक बिस्तारै हेरेर हिँड, हेरेर हिँड है गोरु भाइ, हेरेर हिँड, हेरेर। हुस्सु लाग्यो यस्तो डेन्जर। आमामा कति चिसो भएको, ओइ माका केही देखाएन त यार। त्यही भएर यस्तो बेला त हेलोजिन लगाए नै ठिक हुन्छ क्या। हेरेर हिँड्ने केटा फेरि खाडलमा च्याक्क होला हेरे। आमामा हुस्सु त यार डेन्जर लाग्यो त। Stop video stop.
होइन?
ज्याकेटको चेन पनि लगाएन त भनेको के, छाती खोलेर यहाँ त यस्तो चिसोमा हेट।
ए अँ के बहादुर हो त बहादुर, बुद्धि बहादुर हो त बुद्धि बहादुर।
बुद्धि बहादुर गुरुङ। आमामा त्यहीँबाट पोखराबाट यहाँ आएपछि त चिसोले हानिसक्यो।
बोकेर जाऊँ होला यार केटा यार।
नबोल्न यहाँ रेकर्ड भइरहेको भन्छ नि। यहाँ चाहिँ देख्न सक्नुहुन्छ केटाहरू मुगलिङ, काठमाडौँ, मानुङकोट। अब हाम्रो चाहिँ यो पृथ्वी हाइवे भइहाल्यो। अब हामी चाहिँ माथितिर लाग्छौँ। अब यसपालिलाई चिया सिया यस्तै भयो, मानुङकोटमा गएर खाऊँ ल। ल खोइ
पसल खुल्ला होइन? उहाँ
कि पानी पऱ्यो हो भनेको। ए उहाँ खुल्ला रहेछ नि त पसल। सोधौँ नसोधौँ
सो धुप सुप जलाइदिनु।
दाइ, चिया पाइन्छ? हजुर।
ए
ओ my God, फेरि मैले त यस्तो लगाएर आएको नि ठिकै भएछ।
अँ के हेर्न टोपी समेत भिजायो मेरो त यार।
हेलमेट हेर्नु यहाँ, हेलमेट कस्तो भयो। आमामा के हो चिसोले त बिरामी पो होला जस्तो भएको त केटा।
चिसो नि औडै चिसो। ओहो
आम्मा welcome Damauli र welcome Manunkot.
Manunkot.
ल दामी चिया खाइदिउँ अनि।
लुकलुकै पारेछ त हौ
हेर्नु यहाँ मेरो हेलमेट देखा त, हेलमेट यता हेर्नु। मैले यो किन ल्याएको केटा हो। हजुर चुरोट नभन्नु दाइ, धुप धुप धुप। मैले चाहिँ होइन, केटाले धुप खाने रे। म त एकदम बवाल छ है मेरो हेलमेटमा चिसो।
पुरै त्यो शीतले पुरै उसो भइरहेको रहेछ, ब्लर भइरहेको रहेछ।
अघि पुरै डिम भइरहेछ होइन। सो let's go, हेर्दै जाऊँ के हुन्छ होइन। अब माथितिर उकालो लाग्ने हो, यहाँ त हाइवे भइहाल्यो। यतातिर देख्न सक्नुहुन्छ, यो यता साइड मुगलिनबाट आउने साइड भयो, यता पोखराबाट, हामी चाहिँ पोखरापट्टिबाट आएको।
सुर थिएन म।
सट्ट माथितिर जाने हो।
ल हौ दामी चिया खानुपर्छ है त। कडा ल चियर्स।
अनि त्यहाँ त मोरा त ज्याकेटभित्र घुसाउँछ।
ल चिया चाहिँ दामी छ। मानुङकोट आउँदाखेरि चाहिँ यहाँ ट्याक्क मानुङकोट
हाम्रो एकपल्ट यहाँ चिया खाएर जाने मान्छे अर्कोचोटि पसेको हुन्छ, आलुचप
हो। के के पाइन्छ अरे अङ्कल यहाँ?
पसेको हुन्छ मान्छे।
फर्केर आउने बेला खाऊँ न दाइ।
यहाँ बिहान खाएर जान्छ नि, मानु गएर आउँछ, फेरि पसेर खाएर।
हो, हामी पनि त्यही गर्नु पर्ला जस्तो छ फ्रेसमा फर्क्यो भने, होइन केटा हो?
सही हो।
ल पहिला चिया खाऊँ। म चाहिँ यस्तो पोजिसनमा छु किनभने अब
सेफ्टी फर्स्ट।
सेफ्टी फर्स्ट भनौँ के भनौँ होइन, मलाई चाहिँ फाइदै भइरहेछ। चिसो लाग्यो यार। ल है त,
अब चाहिँ चिया खाइयो हामी चाहिँ अब।
Ready ready guys.
Bye bye.
कति हतार भयो केटाहरूलाई यार, टाइम छ त यार, अब त हाम्रै टाइम हो त यार, टाइम हाम्रै टाइम हो त हो केटा हो, किन के गर्छ हो? सो अब मानुङकोटमा गएर भेटौँ ल, चलो।
चलो।
ओ my God, के हो? अगाडि केटा, अगाडि अगाडि अगाडि, बाटो खोइ बाटो। ए मा कसम के हो, केही पनि नदेख्ने भएको साँच्चीकै यार, कस्तो हुस्सु लागेको कस्तो टायर चिप्ले लिरिक लिरिक भएर त्यो चिसोले क्या।
हेर्छ शीत लागेको।
बाइक भए पो हुने, स्कुटर त भरे हुन्न क्या स्पिड, त्यो अलिकति सानो सानो चिजहरू पनि जोगाउनु पर्ने हुन्छ क्या। ऊ बिस्तारै गर क्या, चिप्ले भनेको त्यो यस्तो भयो क्या, शीत त्यो यो चिसो धेरै चिसो भएपछि तुसारो जस्तो हुन्छ नि त, त्यही भएर क्या लिरिक लिरिक भएको क्या। आमा बाटो त फेरि बाटो त होइन खराब हो नि, यो हुस्सुले हो क्या यस्तो चिप्लेको। कता हो देख्दैन त होइन कि साँच्चीकै भनेको। मानुङकोट चाहिँ आइपुगेँ होइन, आइपुगेको छैन। अब केही समयमा हामी 5 बजेर 37 मिनट भनेपछि 3 बजेर 44 मिनट जाँदाखेरि रुमबाटै हिँडेको हो। 4:44 5:44 भनेपछि 2 घन्टामा चाहिँ ट्याक्कै हामी बाटोमा बसेर चिया सिया पनि खाएँ। ड्यान स्वर्ग हेर्ने हो, स्वर्ग भने जस्तो। अब मानुङकोट हेर्ने हो, मानुङकोट। ओ my God, सब टुरिस्टहरूको
तर त्यो त भन्दाखेरि घामै लाग्दैन जस्तो छ आज। को छ डाँडा नै।
क्या बहुत जाडो भइलिएछ। हामी चाहिँ एकदम फास्ट आएछ होइन। ओहो आज घाम पनि लाग्दैन केटा, थाहा भइसक्यो।
किन देखेँ त?
Manungkot, welcome to Manungkot.
Welcome to Manungkot. तर
आइपुग्यो होइन त मानुङकोट। तर यो चाहिँ नाइट मोड भएर बवाल देखिरहेको छ क्या। यता छ, आउँदै होला नि। ओ my God, अब जस्तै यो ल तल सिराकोट जस्तो भएर गुम्म गरेर सनराइज यताबाट हुन्छ। गुड। अब एकछिनपछि सब कुरा देखाउनेछु। कति बजी हिँड्यो हामी पोखराबाट?
माया मौला
हामी पोखराबाट कति बजी हिँडेको रे?
पोखराबाट हामी कति बजे हिँड्यौँ भन्दाखेरि ट्याक्क चाहिँ
4 बजे थियो, 4 बजे थियो कि।
3:20मा
स्वर्ग हेर्ने तलको मान्छेहरू सुत सुत बुढी उज्यालो भएन भनिरह होला यहाँ।
एकदम सुतम सुतम।
Guys are you happy?
Happy Manungkot.
ल ठिक छ। अलि अस्ति नै यो फुलहरू पनि भएको बेला आउनुपर्ने कि है।
फुलै फुलको बगैँचामा
सो आइपुग्यो भने त मानुङकोट। जाडोले हेर आमामा के हो यो?
ल हामीले चाहिँ यहाँ एउटा सेटअप बक्स गरिसक्यो। इम्प्रोभाइजेसन भनेको चाहिँ यो केही टक्क लगाएर बाँधिदियो होइन, केटाहरूले साथ दियो। केही छैन, हामीले यहाँ टाइम ल्याप्समा राखिरहेको छु। ओ my God, दामी देखिरहेको छ यताको भ्यू चाहिँ है। हेर्नुहोस् कस्तो यो पाइलट हो,
पाइलट
रेल पाइलट नभए ड्रोन पाइलट त हो नि त होइन। सो बवाल देखिरहेको छ भ्यू चाहिँ। अब एक सर्ट यताबाट यसले हान्न लागिरहेछ आज चाहिँ है, कस्तो हान्दो रहेछ कुशल
किलो छिमुडा फेरि कति मजा
त अगाडि। यहाँ केटाहरू स्वर्ग हेर्न जाँदैछ। स्वर्ग हेर्ने ठाउँ भन्दा यो ट्यान ट्यान स्वर्ग हेर्ने स्वर्ग ट्यान ट्यान। ओहो सही हो।
एक घन्टा यहीँ सुत्नु पर्ला जस्तो लाग्यो।
डरै लाग्छ देउरो यहाँबाट त। कहाँसम्म जाँदो रहेछ त मान्छेहरू।
सो यो माथिको भ्यू पोइन्टबाट देखाइदिन्छु त सर र म तपाईँहरूलाई।
बस्ने ठाउँमा खुट्टा टेक्ने मान्छेले त ढाड खुसिने गरी हानेको हुन्छ कि।
केटाहरूले त ठिकठाक
यस्तो दामी भ्यू देखेको यार। अन्त केटा हो
स्वर्ग चाहिँ अलिक देखेन, नर्क चाहिँ देखेँ।
एकैले म्याक्सिमम न।
यस्तो दामी देखिरहेको छ कि भ्यू चाहिँ। हामी चाहिँ लक्की नै भन्नुपर्छ, हामी पोखराबाट आउँदा पनि टाइममा आइपुग्यो।
हिजो भयो
अनि यहाँ दाजुभाइ के मिलिरहेन, के मिलेन
फोटो हाल्ने कार्यक्रम
हो।
केला लास्ट 17 तौल्या हो।
अर्को नम्बर त
अब चाहिँ घरतिर ब्याक टु होम।
सिम न्याक्लो यान स्यालु न्याक्लो।
जहाँ पनि हाम्रो यात्रा यहीँसम्म हो। अब हामी चाहिँ back to Pokhara. So guys सबैजनाले हेरिदिनु र भ्लग ड्रोन सट चाहिँ खतरा खतरा लिएको छु मैले
ल ठिक छ, म चाहिँ काममा पुग्नुपर्छ होइन, अरू जेसुकै हुनुहोस्।
12 बजे।
12 बजे न 10-11 बजे भयो पुग्नुपर्छ।
ए त्यो बिच बिउरो भनेको खेलेलाई
10-11 बजे त फेकम।
बवाल अलिकति यो फुलहरू हुँदाखेरि आएको भए चाहिँ बवाल हुन्थ्यो क्या। स्वर्ग हेर्ने स्वर्ग टान टान मात्रै भन्नु मन लाग्यो के भएको।
हामी स्वर्गमा आइरहेछ।
सो अलराइट, मानुङकोटलाई बाई बाई भन्दै ब्याक टु पोखरा होइन, ब्याक टु पोखरा गाइज।
बाई बाई।
हामी चारजना आएको, चारजना चाहिँ हामी चाहिँ अब रेडी भइसक्यो। अब ट्याक्क ब्याक टु पोखरा। हेर्दै गर्नु होला एमकेएल भ्लग। सो यहाँ समात साथी क्यामेरा। अब धुलो उडाउने होला केटाहरूले फेरि।
त्यो त भन्नै पर्दैन नि।
सो मानुङकोटलाई बाई बाई गर्दै अब हामी लाग्छु ब्याक टु पोखरा। नेक्स्ट भ्लगमा भेटौँला।